हेलो नमस्ते, म हजुरहरूको लागि एकदमै इम्पोर्टेन्ट टपिक लिएर आएको छु, जुन टपिकको नाम रहेछ आजको snake bite MCQ discussion licence with लोकसेवाको लागि इम्पोर्टेन्ट हुनेछ। यो हजुरहरूले नछोड्नु होला, यसको लास्टसम्म एकदमै इम्पोर्टेन्ट एमसिक्यू हुनेछ। अब हामी क्वेसनतिर लागौँ। ल, अब क्वेसनमा के भनेछ हेर्नुहोस्। सी स्नेक प्रोड्युस, अब एमा छ हजुरको हेमोटक्सिक भेनम, बीमा छ न्युरोटक्सिक भेनम, सीमा छ मायोटक्सिक भेनम, डीमा छ बोथ बी एन्ड सी। यसको बेस्ट एन्सर के होला? हेर्नुहोस्, मैले हजुरहरूलाई के भनेको थिएँ, हेर्नुहोस्, सी समुद्रीय स्नेकहरूले कुन खालको टक्सिक निकाल्छ? सी स्नेकहरूले मायोटक्सिक भेनम निकाल्छ। कुन भेनम निकाल्छ? मायोटक्सिक। यसको बेस्ट एन्सर के भयो? मायोटक्सिक। हेर्नुहोस्, अब न्युरोटक्सिक भनेको हजुरको कोब्रा र करैतले के गर्छ? न्युरोटक्सिक भेनम निकाल्छ भने, र हजुरको यो हेमाइटोटक्सिक भनेको भाइपरहरूले, पिट भाइपर भयो होइन, ग्रिन भाइपरहरू हुन्छ, यस्तो स्नेकहरूले के निकाल्छ? हेमाइटोटक्सिक निकाल्छ। हेमाइटोटक्सिक भएपछि हजुरको ब्लिडिङ हुने सम्भावना हुन्छ, जस्तो कि एक्सटर्नल ब्लिडिङ हुनसक्छ, इन्टर्नल ब्लिडिङ हुनसक्छ, बाइट एरियाबाट हुनसक्छ, युरिनबाट हुनसक्छ, पिसाबाट रगत आउन सक्छ होइन। अब हामी यसको बेस्ट एन्सर के भयो? सी स्नेक प्रोड्युस भनेको कुन हो? मायोटक्सिक भेनम हो। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भनेछ हेर्नुहोस्। नेक्स्ट क्वेसनमा के रहेछ? The predominant venom of cobra and krait is. हेर्नुहोस्, कोब्रा र करैतको कुन टाइपको भेनम हुन्छ? हेर्नुहोस्, एमा छ हजुरको न्युरोटक्सिक, बीमा छ हेमाइटोटक्सिक, सीमा छ कार्डियोटक्सिक र डीमा छ अल। यसको बेस्ट एन्सर के होला? यसको बेस्ट एन्सर के हुन्छ? हजुरले जवाब दिनुहोस्, के हुन्छ? यसको बेस्ट एन्सर के हुन्छ? The predominant venom of cobra र करैतको कुन टाइपको टक्सिन हुन्छ? ल भन्नु न, यो कोब्रा र करैतले कुन टाइपको टक्सिन निकाल्छ? एमा छ न्युरोटक्सिक, बीमा छ हेमाइटोटक्सिक, सीमा छ कार्डियोटक्सिक, डीमा छ अल अफ these. कुन हुन सक्छ भन्नुहोस् यसको एन्सर? यसको एन्सर भनेको कोब्रा र करैतले कुन टाइपको टक्सिन निकाल्छ? न्युरोटक्सिक। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस्, नेक्स्ट क्वेसनमा के रहेछ? The predominant venom of viper is. हेर्नुहोस्, मुख्य रूपमा हजुरको यो भन्दाखेरि भाइपरको कुन टाइपको भेनम हुन्छ भन्नाले जुन एमा छ न्युरोटक्सिक, बीमा छ हेमाइटोटक्सिक, सीमा छ मायोटक्सिक, डीमा छ बी एन्ड सी। यसको बेस्ट एन्सर के होला? के हुन्छ यसको बेस्ट एन्सर? भाइपरको कुन टाइपको टक्सिन हुन्छ? कुन टक्सिन हुन्छ? हेमोटक्सिक हुन्छ हैन, हेमाइटोटक्सिक निकाल्छ। कुन टक्सिक निकाल्छ? हेमाइटोटक्सिक है। ब्लडहरूलाई ब्लिडिङहरू के गर्न सक्छ हजुरहरूको, जस्तो कि बाइट भइसकेपछि के हुन सक्छ? ब्लिडिङ डिसअर्डरहरू हुन सक्छ हैन, जस्तो कि गिजाबाट ब्लिडिङ हुन सक्छ, नेजल ब्लिडिङ हुन सक्छ, भेजिनल ब्लिडिङ हुन सक्छ, युरिनबाट ब्लिडिङ हुन सक्छ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस्, अब नेक्स्ट क्वेसनमा के भनेछ? In snake bite generally death occur due to, एमा छ डायरिया, बीमा छ रिस्पिरेटरी एरेस्ट, सीमा छ मोटर प्यारालाइसिस, डीमा छ कन्भल्सन। यसको बेस्ट एन्सर के होला? स्नेक बाइट जेनरली केबाट मान्छेको डेथ हुन्छ के? जब स्नेक बाइट भइसकेपछि मान्छेको के समस्या आएर डेथ हुन्छ? डायरिया भएर हुन्छ कि रिस्पिरेटरी एरेस्ट भएर हुन्छ कि मोटर प्यारालाइसिस भएर हुन्छ कि कन्भल्सन भएर हुन्छ? हेर्नुहोस्, यसको बेस्ट एन्सर के हुन्छ? रिस्पिरेटरी एरेस्ट भएर हुन्छ। हेर्नुहोस्, ल अब डायरिया भनेको हजुरहरूलाई थाहै होला, more than 3 times of frequency हैन।